साथीहरू म चाहिँ रोडमा आइपुगेको तर गाडी चाहिँ पाइएन है। आज गाडी कतातिर छ?
त्यो फुलालले नि कहिल्यै त्यो खाली हुँदैन हो, 5जना चाहिँ बोकेकै हुन्छ।
हाम्रो ड्राइभर साहब चाहिँ कति हँसिलो हुनुहुन्छ यहाँनिर।
अनि होइन त्यसो भने दिनमा अरू राम्रै हुन्छ नि। अस्ति शक्तिरामसँग ट्याम्के पुग्यौँ, अनि भोजपुर आयौँ, चन्द्रमा होटलमा।
ए कतिमा जानु कति? ए टेम्के कतिमा लगेको केटोले?
साथीहरू म चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा आएको छु होइन। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर नभएर नि मेरो रहेनछ, त्यहाँदेखि यहाँनिर लगाउन चाहिँ भनेर आएको है साथीहरू। यो सल्लाह गाडी छ है साथीहरू, यस्तो ठुल्ठुलो सल्लाहको बोटहरू। भिडियो चाहिँ हल्लिरहेको छ है, हिँडेर गइरहेको छु नि त। यति भिडै भिड छ, भिड भिड छ है। लु यस्तो छ ल साथीहरू। बल्ल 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 2-3 घन्टा रोक्दा रोक्दा बल्ल बल्ल बनाइदिएँ त साथीहरू। म चाहिँ घर फर्किँदैछु अब चाहिँ है। आज चाहिँ रात परिसकिसक्यो, घर पुग्दा त रात पर्ने रहेछ है। लु
म चाहिँ आज चाहिँ
ओइ रोशमी यता हेर्न,
म आज चाहिँ घर आएको।
सिम्पल के खानुभएको?
काजु भन, काजु।
के खानुभएको अरे त्यस्तो कुराहरू? मेरो सेना मेनाहरू आमामा आज कति धेरै भएछ हौ साथीहरू, हेर्नुहोस् है। लु अपेक्षा के खानुभएको त्यस्तो? हेलो
ऊ मैले भनेकै हो त। अनि फेरि मम्मी बेटी रकम भयो अपेक्षा बजार त खोलेर।
छोड न,
अनि मम्मीको त टाउको दुख्ने।
यो चाहिँ मेरो कान्छी छोरीको लागि। यता बस त, यता तिमी पर नजाऊ न। बिग फन मिनीबाट देखाउ त यता। के हो यो तिम्रो लागि? के छ? बाजा है, पियानो, सानो पियानो। अझै अपेक्षाले बजाउने, बजाएर सुनाएन भने चाहिँ कुटै खाने। ओके, गुड मर्निङ एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि सबैजना साथीहरू के छ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? पूर्ण आशाका साथ आज पनि भिडियो लिएर तपाईँहरू सामु आइसकेको छु। Keep watching full video okay साथीहरू। अनि साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने नै पूर्ण आशा लिएको छु साथीहरू। अनि साथीहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। आज चाहिँ म भोजपुरतिर जाँदैछु साथीहरू, बिहानको टाइममा है साथीहरू। अनि हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर फुल वाच गरिदिनु, स्किप नगरिकन। र नयाँ साथीहरू हुनुहुन्छ भने रञ्जना राई भ्लग्स च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्रै हेर्नुहोला है साथीहरू। अनि सो साथीहरू, आजको हाम्रो यो मौसम चाहिँ हाम्रो गाउँको एकदम राम्रो छ, सफा छ है, क्लियर। आज घाम लागिरहेछ, जाडो पनि अलिकति बढिरहेछ साथीहरू। मलाई चाहिँ चिसोले गर्दाखेरि चिसो मलाई चाहिँ छिट्टै लाग्छ नि त, त्यो घाँटी दुख्ने, नाक बन्द हुने है, त्यो समस्या चाहिँ भइरहेछ। त्यही पनि आज चाहिँ मेरो चाहिँ भोजपुरतिर जानुपर्ने काम भएको हुनाले साथीहरू म चाहिँ भोजपुर जाँदैछु। भोजपुर किन जाँदैछु भन्दाखेरि मेरो चाहिँ त्यो निर्वाचन आयोगमा नि मेरो चाहिँ नाम दर्ता गर्नुपर्ने भयो होइन। अनि त्यतातिर जाँदैछु। उता पहिला माइतीपट्टिको थियो होइन, उतापट्टिको चाहिँ अब भोट लाउने टाइम हुँदैछ। नेताहरू कस्ता कस्ता उठ्छन् है। अब यस्तै हो, भोट लाइएन भने पनि गाह्रो छ, भोट लाउँदा पनि गाह्रो छ, हामीलाई जसै पनि गाह्रै छ है साथीहरू। ल बाँच्नलाई धेरै गाह्रो छ। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ रोडमा आइपुगेको तर गाडी चाहिँ पाइएन है। आज गाडी कतातिर छ? यो दाजु आउनु हुँदो रहेछ ऊ त्यहाँनिर घाँस बोकेर। आइज यहाँ, लुरी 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 हिँड्छस्, आइज है। कसको डग हो यो है? गाडी आउँछ, आऊ यता, यहाँ यहाँ आऊ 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 मेरो बेबी, आइज आइज, लु यहाँ बस्छ, आऊ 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 आऊ। गाडी पर्खेको हामी चाहिँ नि, पुछेर हल्लाएको। ल हेर्नु त साथीहरू, डग चाहिँ मलाई पछ्याउँदैछ है। कहाँको कसको कुकुर हो तर थाहा छैन। मलाई चाहिँ बाटोमा भेट्दा पनि कुकुरहरूले चाहिँ मायै गर्छ भनौँ न। ओइ अबै माया गर्छ भनेको त हेर त यो के गरेको यसले त। आमै तिमी फटा भएको हो कि मलाई माया गरेको हौ? तिमी कसको कुकुर हो भनेको मैले चाहिँ।
हेर त ज्ञानी भएको यहाँ हेर्नु है, हेर्नु है यहाँनिर। लु लु जाऊ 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 जाऊ, तिम्रो घर कहाँ हो? कहाँ हो तिम्रो घर? हँ लु बस बस। के पनि आउँदैन त हौ। एउटा गाडीले आयो।
मरि त जान्छु नि। अनि
किन थाहा त अनि 70 वर्ष मात्रै बाँच्छ भनेको छ, त्यति नै बाँच्छ भनेको छ त।
हजुर त्योभन्दा म बाँच्दिनँ त्यही भने
चिनामा होइन, चिनामा पुग्छ अरे भन्छ भन्नुहुन्छ
चिनामा। हजुर अनि त्यति नै हो बाँच्ने म। अब 10 वर्ष चाहिँ डुल्ने घुम्ने खाने।
हजुर।
अब खोइ छोराछोरीले उतै बोलाउँछन्, छोराछोरी भएको ठाउँतिर स्ट्यान्डमा भेट्छु है। अब छोरा तल उसमा खोलाबाट आउँदा रसी खानु पर्ने, अब बाउ मरेको रसी नखाएको रहेछ, सकेन छ। अनि त्यो
उसको छोरा चाहिँ
चौरमा बल्ट्याङ पल्ट्याङ पल्टिँदै तल झऱ्यो अरे।
जेठीपट्टिको चाहिँ होला, जेठी कान्छी भन्नु उसको पनि।
अनि छोरा पनि रसी नै खाने अरे। अनि सकेन छ, पल्ट्याङ पल्ट्याङ झरेको भयो।
ए त्यही त, त्यो मर्ने पनि त रक्सी नखाइ नसक्ने
अनि गाडी झिकाएर गाडीबाट अनि फेरि
निकालेको।
नाति हुँदाहुँदै पल्टा खोलातिर चढिरहेछ। यसो हेरेको त नाति त्यहीँ रहेछ।
मैले पनि सोधेँ उहाँलाई।
देउराली है साथीहरू, यो
चन्द्रमा होटल जानु रे के हो आज?
अलिक गोरै
अलिक भरै
चन्द्रमा होटेल गएर के खानु र?
त्यहाँ नाच्नु पनि पाइन्छ, खानु पनि
आफ्नो आफ्नो हुनु पर्यो।
यहीँ लगिदिनु यहीँ।
हौ यहीँ झर्छु है दाइ।
त्यही त हो। त्यो फुलालले नि कहिल्यै त्यो खाली हुँदैन हौ, 5जना चाहिँ बोकेकै हुन्छ।
हाम्रो ड्राइभर साहब चाहिँ कति हँसिलो हुनुहुन्छ यहाँनिर।
अनि होइन त्यसो भने दिनमा अरू राम्रै हुन्छ नि। अस्ति शक्तिरामसँग ट्याम्के पुग्यौँ, अनि भोजपुर आयौँ चन्द्रमा होटलमा।
ए कतिमा जानु कति? ए टेम्के कतिमा लगेको केटोले?
होइन म भन्दिनँ, मलाई यस्तो शक्तिरामले के भन्यो भने भेनाजु तपाईँले जति दिन मन लाग्छ त्यति, मैले 1000 दिँदा हुन्छ त कान्छा भनेको। होइन भेनाजु तपाईँलाई त्यति नै दिनु मन लाग्छ भने पनि त्यति नै भन्यो, म यति दिएँ भन्दिनँ।
ल
किन भन्नु, नातिलाई मैले दिएँ भने नि म भन्दिनँ।
लु आइपुग्यो है हामी चाहिँ भोजपुरमा
मेरो त त्यस्तो छ बानी त, मेरो बानी चाहिँ।
बस स्ट्यान्ड आइपुग्यो हामी चाहिँ।
लो नाति अहिले भरै बेच्दाखेरि लानु है बेलुका म फोन गर्छु, मसँग कन्ट्याक्ट छ, नत्र उर्मिसँग पनि हो।
लु भरे हामी फर्किँदाखेरि अहिले ल अब हामी चाहिँ निर्वाचन आयोगतिर जाने कुरो हुँदैछ साथीहरू। अब बस्तीतिर जाँदैछौँ है।
युट्युबरदेखि सकिएन,
यो बस पार्कमा हामी चाहिँ ओर्ल्यौँ। बाटो नि यहाँ बनिँदैछ यहाँनिर चाहिँ, अप्ठ्यारो छ हिँड्न गाह्रो छ है।
युट्युबरदेखि सकिएन है।
बाटो अस्ति नै बनाउँदै थियो यहाँनिर, त्यो यस्तो राम्रो भइरहेछ है बाटोहरू त, दामी भएछ साथीहरू। लु हिँड्नलाई राम्रो छ है। लु निर्वाचन आयोग चाहिँ यहीँ छ है। हेरे साथीहरू, म चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा आएको छु होइन। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर नभएर नि मेरो रहेन रहेछ, त्यहाँदेखि यहाँनिर लगाउन चाहिँ भनेर आएको है साथीहरू। यस्तो छ है प्रशासन कार्यालय हाम्रो भोजपुरको। कस्तो दामी दामी फुलहरू नि, यस्तो राम्रो राम्रो छ है। छ यस्तो वरिपरि भोजपुरको घरहरू है साथीहरू। यो चाहिँ कस्तो देखिरहेछ त है, एकदम राम्रो छ है। ल ल साथीहरू, म चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर लगाएर पर निर्वाचन आयोगतिर जाँदैछु है साथीहरू। आजको दिन चाहिँ साथीहरू एकदम राम्रो छ है, भोजपुर खुलिरहेछ है। मेरो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर नभएको रहेछ कि यो पहिला, अनि त्यही भएर यहाँनिर चाहिँ बनाएर लाँदैछु है। यहाँ सिडिओ कार्यालयबाट अब निर्वाचन आयोगमा पर मेरो चाहिँ छुट्याएको छु नि त नागरिकताहरू, अनि बनाएर ल्याउनु भनेर पठाएको। भिड रहेछ क्या टाइम, अब भोलि पर्सि 2 दिन 3 दिन मात्रै, 2 दिन मात्रै टाइम रहेछ, त्यही भएर यस्तो छ अवस्था चाहिँ देख्नुहुन्छ। यो सल्लाह गाडी छ है साथीहरू, यस्तो ठुल्ठुलो सल्लाहको बोटहरू। अब भिडियो चाहिँ हल्लिरहेको छ है, हिँडेर गइरहेको छु नि त, त्यही भएर। यो पर चाहिँ निर्वाचन आयोगमा यहाँनिर ऊ पर छ क्या। मैले चाहिँ अघि मान्छेहरू अलिक धेर भिड भएर भिडियो गर्न पनि पाइएन है साथीहरू, त्यही भएर चाहिँ पर गएँ। अनि पर गएर फर्किँदैछु यही बाटै, अघि गएको बाटै यस्तै छ है साथीहरू। यो चाहिँ निर्वाचन आयोग अफिस भनौँ है। अब भोट केमा नेताहरू सबैजना आउँछन् भोट माग्न है। अब भोट दिन पऱ्यो नि त, एक भोटले पनि मान्छे धेरै तलमाथि हुन्छ होइन। गेट यो चाहिँ यति भिडै भिड छ, भिड भिड छ है। लु यस्तो छ, गाह्रो छ उकालोमा। कति बजी आउनु फुपू?
हामी त अहिले त आएको नि, त्यो डान्सिङदेखि त हो।
स्मार्ट हुन्छ नि, त्यो चाहिँ दिएको छैन, त्यो लिस्ट सानो दिएको थियो, त्यो चाहिँ छैन।
स्मार्ट कार्ड हुँदैन कि भोट कार्डको?
त्यो लिस्ट मात्रै दिएको हुन्छ त हौ।
भोट कार्ड हाल्नु
हालेको छैन
भोट कार्ड बनाउनु भएको छैन?
छैन।
नयाँ बनाउनुलाई त तपाईँको केही चाहिँदैन, नागरिकता लिएर आउनु।
अनि फेरि पर्सि यहाँ सार्नुलाई बनाउनु पर्दैन, यतै हजुर।
यहाँ सार्नु हुने? कहाँनिर
बन्दैन भनेको के को सार्ने हो?
बनाउनु भएको अरे, कार्ड चाहिँ लिएको छैन अरे क्या।
कार्ड चाहिँ लिएको छैन क्या।
त्यो भन्नु न, छँदै छैन भन्नु।
सिटो कार्डलाई
ल बाहिर बस्दिनँ अहिले, म बोलाउँछु नाम अनुसार जानु।
पुरानो भोट चाहिँ काम गर्छ।
ल साथीहरू, बल्ल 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 2-3 घन्टा रोक्दा रोक्दा बल्ल बल्ल बनाइदिएँ त साथीहरू। म चाहिँ घर फर्किँदैछु अब चाहिँ है। यस्तो छ बाटोहरू चाहिँ साथीहरू, जेसिबी लगाउँदैछ यहाँनिर, लडेर बाइक चाहिँ झन् लड्यो। बाटोहरू चाहिँ यस्तो छ है भोजपुरको यो बाटो अब चाहिँ राम्रो बनाउन लागिरहेछ। यतै हुनुहुन्छ, आउनुहोस्। कहाँ यहीँ हुनुहुन्छ गाडीभित्रै?
ए भाइ, अनि मैले देखिनँ।
हामी चाहिँ घरतिर फर्कन लागेको छौँ। अब चाहिँ साथीहरू नि यस्तो घाम चाहिँ अब डुब्न डुब्न लागिरहेछ।
तपाईँको गाडीमा नचढेको धेर भयो कि? ल आउनुहोस् मिस, तपाईँको गाडीमा नचढेको धेर भयो।
भोजपुर चाहिँ यस्तो छ है लु, यताबाट चाहिँ हेर्दाखेरि।
हाम्रो सुभाष सर कता लागे?
आउनु भएको थियो।
होइन, आज नगरमा हाम्रो क्लब मिटिङ थियो, धेरै आइरहेको थियो। हाम्रो यहाँ बा साह्रै रमाइलो हो कि सर?
बा त के हुनुहुन्छ
बासँग मलाई मजा लाग्छ। ए बा होइन, हाम्रो रायमाझी भाइ कता हो भने कस्तो यहाँ देखिनँ मैले, यहाँ हेरेँ देखिनँ।
छिटो लिएर आउन, किन रन्किरहेको कि? तिमीलाई त रिस उठिहाल्छ नि सधैँ।
बुवाले यहाँ भएदेखि के हुन्थ्यो होला अहिले? होइन, त्यो सब निधारमा हुनुपर्ने रहेछ।
जति छ त्यति नै खाँदाखेरि
निधारमा हुनुपर्ने। अनि यो धनी हुनु, गरिब हुनु भन्दाखेरि लेखेकै चाहिन्छ हो सर।
अस्ति उकालो 4:30 4:30मा 4:05 उठिरहने।
म चाहिँ नास्तिकभन्दा आस्तिक नै।
के चाहिँ लिएको? आज चाहिँ रात परिसकिसक्यो, घर पुग्दा त रात पर्ने रहेछ है लु।
म चाहिँ आज चाहिँ घर आएको छु।
ओइ रोशमी, यता हेर्न।
हजुर, म आज चाहिँ घर आएको।
रोशमी चाहिँ कहाँ थिए यतिन्जेल, कहाँ थिइस् लु भन्न?
म बलौटे बजारमा छु नि।
बलौटे बजारमा बाजेहरू घरमा गएको थियो।
आज चाहिँ आएको के हो?
हामी चाहिँ अहिले बलौटेमा भेट भएर अनि गाडीमा आएको, तर भिडियो चाहिँ मैले गर्नु बिर्सेछु हौ, अहिले पो सम्झी पाएर क्या गरेको। फेरि हामी चाहिँ रात परिसकिसक्यो साथीहरू, हेर्नु त है झोला चाहिँ यसले बोकिरहेछ।
आज म
मैले चाहिँ के बोक्दैछु देखाइदिएँ त रोशमी। जाडो भएर साथीहरू चाहिँ यस्तो छ यी। अहिले चाहिँ बट्टा चाहिँ यो चाहिँ फ्रीमै दिन्छ नि त हामीले किन्दै गरेको दोकानमा, अनि बट्टा मागीले। अनि यो चाहिँ नानीहरूलाई कुरमुरे ल्याइदिएको है साथीहरू, पैसा पनि नभएर यति ल्याइदिएछ सामान आजको चाहिँ। ल जाउँ,
कस्तो राम्रो देखेको हौ मम्मीको तपाईँको फोनमा त।
ल जाउँ। रात परेको अवस्था यो चाहिँ आज भोजपुर गएर आएको।
कस्तो आमा।
ल हामी चाहिँ घर आइपुग्न लाग्यौँ साथीहरू होइन। अलिक कस्तो धुम्म धुम्म भएर नि एन्टी लाइट पऱ्यो है। ल साथीहरू बल्ल बल्ल घर आइपुगेर बिसाइयो है, रात परिहाल्यो आज। यो डट पेन ल्याइदिएको यिनीहरूलाई मैले, यो चाहिँ तिमीहरूलाई दुईजना ल्याइदिएको है यो डट पेन ल।
मम्मी हजारवटै हुन्छ।
अनि यो अँ
तिमीहरूले घर पुऱ्याइदिइहाल्छ के गर्नु?
किन पुऱ्याउनु उसलाई चाहिँ, अनि ऊ घर जानु जान्दैन। कति बेला आएको सिमरन? ओइ सिमरन आइज यहाँ,
अघि नै आएको रक्सी दिनु अरे।
ओइ सिम्पले आइज।
दुईजना आइरहेको किन?
म पुऱ्याइराख्छु हौ।
ल ओइ म त नजाने, त्यसले पुऱ्याएको छ अरे।
नि अपेक्षा आइज, यो पिच्चु लिआऊ।
म दिन्छु नि।
घर चाहिँ मन्दिर एकदम सफा राखेँ, मैले भन्दैछु तँलाई।
सबैले त एउटा ल
आज मैले पसिङ्गार चाहिँ बनाएर ल्याएको छैन भन्दैछु त।
के खान्छ?
एक चुलाहरू सबै पुस्नु हो, तिनीहरू सबै भन्दैछु मैले।
कहाँको खाएको सिमरन? कहाँ आएको सिमरन चाहिँ? नगर
आ भात तिमी बसाएर मात्रै पुस्ने हो।
सिमरनलाई यो
सिमरन
मोटै खाने यो लु राख न मोटै।
एकछिन राख्दै गर्नु बिसाउने।
खोइ हामीलाई पनि काजु मम्मीको प्रसाद खाऊँ न हो। भोजपुरको सौदा कस्तो छ? आज बल्ल बल्ल घर आएको, मलाई मम्मीले भातै नदिने क्या हो।
भोजपुरको चाहिँ
एउटा चाहिँ खोकेर मर्नु आँट्यो है।
ने रोशनीलाई लु, उयोलाई देखा न के खान्छ यसले चाहिँ, के खाएको छ त्यहाँ?
ओ सिम्पल, के छ खबर?
ठिकै छ भन न।
हाई भन न सिम्पल।
यस्तो गर्ने हो,
ए मन्दिपलाई
ए खोइ यता हाई भन सिमरन।
यस्तो गर्ने। यो मान्छे अरे
सिम्पल के खानुभएको?
काजु भन, काजु।
के खानुभएको अरे त्यस्तो कुराहरू? मेरो सेना मेनाहरू आमामा आज कति धेरै भएछ हौ साथीहरू, हेर्नुहोस् है लु। अपेक्षा के खानुभएको त्यस्तो? हेलो।
सरप्राइज दिने अरे, के हो सरप्राइज त्यस्तो फेरि?
यो ब्यागमा के छ?
पक्कै पनि मलाई थाहा भइसक्यो त्यो।
म भनिदिन्छु।
अनि फेरि मम्मी बेटी रकम भयो अपेक्षा बजार त खोलेर।
म त्यो
छोड न।
अनि मम्मीको त टाउको देख्नु।
यो चाहिँ मेरो कान्छी छोरीको लागि। यता बस त, यता तिमी पर नजाऊ न। कस्तो खालको अहिले हात देखाउने पछाडि।
पियानो
छोराकी छोरीको मेरो गिफ्ट मैले ल्याइदिएको यो चाहिँ है।
के हो?
अनि यो चाहिँ पियानो। ए त्यो उ ल्याउ त, त्यो ब्याट्री पनि। यता आऊ न तिमी चाहिँ भन्छ कति पर पर नजाऊ न।
कस्नु नि चक्कु उतै छ त।
चक्कु ल्याउ त,
ओ अपेक्षा बाहिर त ऊ छ, लिएर आइज त।
सानो चक्कु
बा ए त देवाको त उमा चक्कुले कसरी दिनु न?
फेरि हेर्छ यो त। मम्मीले बोलाउनु हुँदैछ हो सिमरनलाई।
होइन शर्मिलाले।
के भनेको रे?
मम्मी यसको चार्ज गर्नु पनि मिल्छ होइन? खोइ माइक।
माइक हरायो। यो चाहिँ के भन्छ, बिग पियानो हो।
पियानो अन गर्नु न, अन गर्नु न।
यही भनेको तिमीले? मैले पनि यस्तै भनेको नि।
के भएर फेरि बज्दैन त अहिले त? फेरि अघि त
पर बस्दैछु।
त्यो उमा जोड्नु पर्ने रहेछ के अरे, लाइनमा जोडेर है त। कतिको बज्छ बज्दैन फेरि गर्ने है।
तर बस्दिले
यो बिग फन मिनीबाट देखाउ त यता। के हो यो तिम्रो लागि के छ? बाजा है, पियानो, सानो पियानो।
पियानो।
अझै अपेक्षाले बजाउने, बजाएर सुनाएन भने चाहिँ कुटै खाने। ओके ल ल।
यता कुकरमा भात पाक्दैछ।
आउँछ।
मन्दिरको खाना पकाउँदो रहेछ, रात परिसकिसकेको छ अहिले चाहिँ है।
मेरो भात पनि पाइसक्यो।
यता अपेक्षा
हजुर के जाने?
मसँग
अनि उसलाई चाहिँ कसले पुऱ्याउँछ फेरि?
म भोलि बिहानै ल्याइदिन्छु।
अँ हुँदैन, सुत्नु त हुँदैन। साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन साथीहरू। अनि म चाहिँ अब चाहिँ भिडियो पनि लङ लङ भयो, त्यही भएर चाहिँ भिडियो इन्डिङ गर्दैछु। साथीहरू के कस्तो लाग्यो आजको भिडियो, लाइक कमेन्ट गरिदिनु होला है। मेरो सेनामेनाहरू नानीहरू सबैजना आज चाहिँ भेला भएछ। अझै रोशनी पनि आएको छिन्। अनि यता चाहिँ सानो बुनु माथिल्लो घरको, अनि पल्लो बुनु माथिल्लो घरकै अनि आएको रहेछ है साथीहरू।
भात पनि पाक्यो।
सबैजनालाई गुड बाई।